नमस्ते, म नमस्ते भ्लगबाट आज चाहिँ म हजुरहरूलाई पुलाउको रेसिपीको भिडियो लिएर आएको छु। पुलाउको लागि चाहिँ मैले यो लङ ग्रेन चामल लिएको छु। यो लङ ग्रेन चामलमा चाहिँ केही छ कि भनेर यसो हेरेर कहिलेकाहीँ चाहिँ प्लास्टिकको टुक्राहरू अथवा त्यस्तो केही केहीहरू पनि भेट्ने गरेको छु मैले। त्यही भएर म चाहिँ यसलाई एकदम राम्रोसँगले केलाउँछु। अनि यसलाई राम्रोसँगले केलाइसकेपछि यसलाई चाहिँ धुनुपर्ने हुन्छ। सबैतिर हेरेर, जस्तो कहिलेकाहीँ केही किराहरू अथवा घुनहरू लागेको पनि हुनसक्छ। हामीले बजारबाट ल्याएको सामान हो, त्यसले यसलाई राम्रोसँगले केलाउनुपर्छ। र यसलाई म पानीमा धुन्छु। पानीमा मजाले एकचोटि चाहिँ सर्लक्क पखालिदिने र केही भएको छ त्यस्तो भने माथितिर तैरिन्छ, त्यसलाई सर्लक्क पखाल्ने। र फेरि अर्कोचोटि पनि पखाल्नुपर्ने हुन्छ। दुईचोटि जति वास गरेपछि चाहिँ यो सफा हुन्छ। यसलाई चाहिँ धाराको पानीले नै पखाल्दाखेरि हुन्छ। र यसलाई अलिअलि मिचेर एकचोटि पखालेर फेरि पनि यसमा पानी चाहिँ हालिसकेपछि चाहिँ हामी यसलाई भिजाउन राख्ने। र यसलाई चाहिँ चाहिने इन्ग्रिडियन्टहरू चाहिँ अलिकति नुन, घिउ, त्यसै गरी अलिकति काजु, यो चाहिँ मसला भयो, किसमिस, अनि त्यस पछाडि यो पम्किन सिड्स र यो आलमन्ड र तेजपत्ता। यसले चाहिँ स्वादलाई चाहिँ बढाउने र यो आधी घन्टा जति भिजाइसकेपछि यसलाई चाहिँ ड्रेन गरेर पानी फालेर अनि हामीले पकाउन सक्छौँ। र मैले पकाउनको लागि राखेको छु। यो सर्लक्क पक्रेपछि नबेरिकन मैले पकाएको मात्र किनकि अलरेडी खारिसकेको हो नि त है। घिउ खारिसकेको छ। अब यहाँ चाहिँ घिउ खारिसकेको, खारिनु भन्नाले सर्लक्क पग्लेको छ। घिउ पग्लेपछि यहाँ सर्वप्रथम मैले मसला राख्छु र मसलालाई हल्का बास्ना आउने गरी खेदाउँछु। यसरी मसला छोड्दै गर्दाखेरि चाहिँ अलिकता बास्ना आउँछ हर्र मसलाको। त्यस पछाडि तेजपत्ता राखेँ। तेजपत्ताले पनि पुलाउलाई चाहिँ बास्नामै बनाउने भएको हुनाले यसलाई पनि हल्का फुराउनु आवश्यक हुन्छ। यसबाट पनि एक खालको बास्ना आउँछ। र त्यस पछाडि चाहिँ हामीले अरू काटेर राखेको नट्सहरू चाहिँ राख्न सक्छौँ। यी सबैलाई वान बाई वान अथवा एकपछि अर्को राखेर हामीले चाहिँ घिउमा भुट्नुपर्छ। फेरि घिउ धेरै डढ्ने सम्भावना भएको हुनाले हामीले यसलाई अलिक छिटो, किनकि यो काँचै पनि खान सक्ने मिल्ने नट्सहरू भएको हुनाले यसलाई खास पाक्नु पर्दैन, यसको मोइस्चराइजरहरू मात्र हट्दा पनि हुन्छ। र त्यस पछाडि अब हामीले यो मसलाहरू चलाउँदै गर्दाखेरि हामीले यो पाकेको थाहा हुन्छ। मसला मजाले रोस्ट जस्तै भइसकेको छ। अब मसला यत्तिको भइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ, मसला यत्तिको भइसकेपछि चाहिँ र नट्सहरू पनि यत्तिको भइसकेपछि हामीले चामल राख्न सक्छौँ। र मैले यो चामल राख्दैछु। अघि भिजाएर ड्रेन गरेको चामल अथवा पानी फालेर राखेको चामल। यो चाहिँ मेरो नानीको प्रत्येक टर्मको इक्जामपछि चाहिँ पटलक हुन्छ। अरू बेला चाहिँ उनीहरू स्कुलमा पकाएको सेफले पकाएको खान्छन् भने एक दिन चाहिँ घरबाट उनीहरूले विभिन्न आइटमहरू फरक फरक व्यक्तिहरूलाई फरक फरक दिएको हुन्छ ग्रुप बनाएर। त्यसको लागि चाहिँ मैले रेडी गरेको। उसको चाहिँ भागमा यो पुलाउ थियो। त्यसपछि मैले अलिकति नुन र चिनी राख्नुपर्ने, चिनी चाहिँ रहेनछ मसँग आज, अलिकति मिची राखिदिएको छु। यसले चाहिँ त्यसलाई अलिकति सफ्ट बनाइदिन्छ। नुन र चिनीले चाहिँ पुलाउलाई अलिकति सफ्ट बनाउने हुनाले मैले यो पनि राखेँ र यसलाई एकचोटि मजाले चलाएर जस्तो मसँग चाहिँ यहाँ 4 कप चामल थियो, यसमा चाहिँ मैले 2 कप जति पानी राखेको छु। तर आवश्यकता पऱ्यो, अझ सफ्ट बनाउनु पर्ने छ भने चाहिँ पानी हामीले अलिकति थप्न पनि सक्छौँ, किनकि आफ्नो स्वादअनुसार आफूलाई कस्तो मनपर्छ। मेरो चाहिँ बच्चाले लाने भएको हुनाले, उनीहरूलाई अलिकति सफ्ट चाहिने भएको हुनाले मैले यसलाई अलिकति सफ्ट बनाइदिएको छु। र रेडी भइसक्यो, देख्न सक्नुहुन्छ पुलाउ यो सफ्ट छ। यसलाई चाहिँ म हटकेसमा प्याक गर्न गइरहेको छु। Thank you so much.